दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले यहाँ माउरी निरीक्षण गर्न गइरहेको छु। र यताबाट चाहिँ हाम्रो कडे भाइ, ओहो हत्तेरिका बहुत थाकेर आयो त।
भलगमा देखिन्छु। दाइ दाइ म पनि गर्ने हो।
र हाम्रो कडे भाइ पनि यहाँ हत्तेरिका के साह्रो बटारिएको तिमी ह। र छेउको फ्रेम र यहाँ देखिराख्नु भएको छ, मैले सबभन्दा छेउको फ्रेम निकालेको छु र यसमा चाहिँ अलिअलि मह पनि लगाएको जस्तो देखिन्छ। हत्तेरिका के हो?
हजुर।
के गरेछौ? अरे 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 के हो त्यो मुखमा? हेर त, खत्तम पारी छ। कहाँ छोड्छु र यसलाई मैले, कहाँ छोड्छु र तल्लाई? ए फेला परिस तेरीमा, अबदेखि गर्ने कि नै
दाइ सरी सरी दाइ। दाइ दाइ हजुरको लागि एउटा ठुलो सरप्राइज छ दाइ। दाइ हो दाइ, अहिले बताउँछु, पहिला लिएर आउँछु, रुकिनु, त्यहाँबाट लिएर आउँछु, रुकिनु।
हो र? ल ल, अहिले आएनछ भने फेरि म घरै आएर गोड्छु नि फेरि।
आउँछु आउँछु, ल ल छोड्नु।
ल ल जाऊ। र दर्शकबिन, हाम्रो कडे भाइले चाहिँ मह चोरेर खाएको थियो, त्यस हुनाले मैले उसलाई कारवाही गर्छु भनेर सोचेको थिएँ र उसले चाहिँ एउटा सरप्राइज छ भनेर त्यहाँ घर गएको छ, केही न केही ल्याउँछ होला। माउरी निरीक्षण गर्दै थिएँ र हाम्रो कर्णवीर भाइले गर्दाखेरि चाहिँ म यहाँ आएर बसेको छु र अझै आएन त त्यो कर्णवीर। ओहो ल, हाम्रो कडे भाइ आइसकेको छ। हातमा चाहिँ के लिएर आयो त्यो चाहिँ थाहा छैन है। ओहो ल, के लिएर आयो ल भन।
एउटा ठुलो सरप्राइज छ आज म गर्ने। नयाँ वर्षमा त हजुरलाई केही दिन पाएन, म भोलि घर जाने होइन, त्यही भएर हजुरलाई एउटा सानो गिफ्ट नै नभन्नु है प्लिज।
हो र घर जाने हो? हो र, हात त्यसो भए त बहुत मिठो नै हो। अनि गिफ्ट चाहिँ के हो नि फेरि?
गिफ्ट सरप्राइज
ओहो मोबाइल,
हो दाइ, हेर्नु त सिल पनि खोलेको छैन पुरै।
हत्तेरिका यो त बहुत महँगोको मोबाइल हो त।
हो दाइ हो,
बस न भाइ, किन उभिएछौ?
ल दाइ ल दाइ ल।
ल, मलाई एकदमै आवश्यक थियो कि यो मोबाइल, तर तिमीले सम्झेर ल्याइदिछौ र यो मोबाइलको रेट अनुसार त पैसा दिन सक्दैन, मसँग पैसा पनि छैन, यहाँ ब्यागमा पैसा पनि धेरै छैन। ल ठ्याक्कै 2010 रुपियाँ रहेछ, राख राख न भाइ, राख के राख के राख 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 के राख राख।
भयो दाइ, पर्दैन दाइ, पर्दैन दाइ, पर्दैन दाइ, पर्दैन दाइ, दाइ पर्दैन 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 पर्दैन। ल दाइ म गएँ है।
ल ल ल ल। र दर्शकबिन, मलाई चाहिँ यो कडे भाइले चाहिँ मोबाइल गिफ्ट ल्याइदिएको छ र मोबाइल चाहिँ एकदम राम्रो खालको रहेछ र मैले चाहिँ अब यो खोलेर हेर्न लागिरहेको छु। र हाम्रो कडे भाइ गाउँ आएको थियो, अहिले चाहिँ फेरि भोलि घर जाने भन्दै थियो र घर जाने बेलामा मलाई गिफ्ट ल्याइदिएको रहेछ र त्यस हुनाले अब चाहिँ म यो खोलेर हेर्न लागिरहेको छु। 90 लाइट रहेछ र यो चाहिँ एकदम राम्रो खालको मोबाइल र हाम्रो कडे भाइले केही न केही गर्छ भन्ने त मलाई लागिरहेको थियो र त्यस हुनाले अब मैले गिफ्ट के कसो छ म खोलेर हेर्न लागिरहेको छु। एकदम राम्रो खालको रहेछ। ओ हेर त, हेर त, सबै गोबर हालेर पो मरेछ। त्यसलाई मैले कहाँ छोड्छु र? ए बुबाई, बोइ, ए कर्णवीर, ए कर्णवीर,
किन लुक्नु छ र?
कर्णवीर कता गए?
के चाहिँ लुकेछ
त्यो मेरो 2000 रुपियाँ पैसा लिएर आएन, यहाँ मोबाइल गिफ्ट ल्याइदिएको भनेर 2000 रुपियाँ दिइहाले।
हो र?
त्यसलाई कहाँ गयो? यता यता, यसलाई तेरीमा फेला परिस अब।
दाइ
तल्लाई
दाइ किन हो र, दाइ किन हो र मलाई छोपेको, दाइ किन हो र छोपेको?
मलाई झुक्क्याउने, तल्लाई तल्लाई
अर्को पैसा चोरेपछि
तल्लाई चोरेको होइन, यहाँ मोबाइल गिफ्ट ल्याइदिएछु भनेर 2000 रुपियाँ दिएको, उल्टा मलाई
ए
गाई गाई
फसाएछ यसलाई। तैँले भित्र लगेर थुन्छु, यसलाई मलाई झुक्क्याउँछ अझै। जा भित्र जा, ल बस अब यहाँ। यसलाई
ए यहाँ होइछस् भने यहाँ पो हो कि ढोकेमा
हेर त, त्यत्रो साइफान उडाउँदै त्यहाँ
त्यो त साइकल हो यहीँ हो नि।
कस्तो मान्छे रहेछ।
तँलाई
अघि भर्खरै मैले थुनेको कि बुवा यसलाई।
कुकुर म त।
र दर्शकबिन अघि हेरिहाल्नुभयो, यो चाहिँ हाम्रो एउटा कमेडी टाइपको भिडियो थियो। र साँच्चै नै हाम्रो कर्णवीर भाइ चाहिँ भोलि घर जाँदैछ र यहाँ चाहिँ अलि मिस हुने भयो। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र तिमीलाई केही भन्नु छ?
भन्न त केही छैन, बस त्यही हो। हाम्रो चाहिँ 10K पुग्न लागेको छ सब्सक्राइबर, सबैले साथ सपोर्ट देखाइदिनु होला।